You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो चाहिँ मेरो पुरानो चाहिँ डुट हो, मौरीको डुट भनौँ न, मुडेघार। यो चाहिँ नरिवलको हो दर्शक महानुभावहरू। र यसमा चाहिँ एउटै पनि मौरी बसेको छैन, एकताल पनि बसेको छैन यहाँ। यो चाहिँ यसरी चाहिँ म टेम्पोररी त्यतिकै म झुन्डाएको थिएँ। दर्शक महानुभावहरू हेर्नुहोस्, र यसमा चाहिँ एकताल मौरी बसेको छैन। यसरी बुझ यत्तिकै छ हेर्नुहोस्, यो भित्र माकुराले जालो लागेको छ हेर्नुहोस्, पुरा नेट लगाइरहेको छ जालो हेर्नुहोस्। र यसमा चाहिँ म मौरी बसाउने चेष्टा गरिरहेको छु दर्शक महानुभावहरू। र तपाईँहरूसँग यसरी चाहिँ पुरानो घार छ भने, यसरी चाहिँ लाबारिस अवस्थामा छ भने अथवा यसरी चाहिँ त्यत्तिकै छ भने होइन, अब तपाईँले पनि यसरी चाहिँ साफसुथ्रो गरेर यसमा चाहिँ मौरी बसाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, तपाईँले त्यो काम गर्नुहोला भन्न चाहन्छु। र म चाहिँ यसमा चाहिँ मौरी बसाउने जमर्को गरिरहेको छु दर्शक महानुभावहरू। यसलाई म साफसुथ्रो गर्छु पुरै टक्कै। यो अलिकति लामो पनि छ है, यसलाई काटेर ठक्कै मिलाएर यसमा चाहिँ हेर्नु माकुराको जालो पुरा छ हेर्नुहोस्। साफसुथ्रो गरेर टक्कै यसमा चाहिँ मौरी चाहिँ बसाउन सक्नुपर्छ भन्ने मान्यता मेरो दर्शक महानुभावहरू है। र हामीले चाहिँ कस्तो घारमा चाहिँ मौरी बस्छ भन्दाखेरि दर्शक महानुभावहरू, जस्तो पनि बस्छ, अब यस्तो यो सुकेको चाहिँ हुनुपर्छ दर्शक महानुभावहरू है। सुकेको हुनुपर्छ, काँचो हुनु हुँदैन। र यसमा चाहिँ मौरीलाई बसाउने अरू विविध छ तरिकाहरू, हामीले त्यो पनि प्रक्रिया गर्नुपर्छ दर्शक महानुभावहरू है। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला मलाई। यो आजको भिडियो पनि यो मौरी बसाउने सम्बन्धीको छ, विशेष रोचक छ। र मौरी चाहिँ अब प्रायः बस्दैन भन्नुहुन्छ होइन, अब नबस्ने कारणहरू भन्नुहुन्छ। तीमध्ये कारणहरू पनि अब यो डुट चाहिँ म भन्छु, डुट चाहिँ साफसुथ्रो गरेको छैन होइन, अब चाहिँ राम्रो छैन, काँचो छ भने त्यो पनि बस्दैन। र धेरै लामो पनि हुनु हुँदैन र अत्याधिक ठुलो पनि हुनु हुँदैन दर्शक महानुभावहरू। एकदमै सही एपिस सेरेना जात लोकल मौरी हो नि त होइन, अब जङ्गलमा बस्ने, अब खपखपीमा सानो ठाउँमा बसिहाल्छ, उनीहरूले त मन चाहिँ पराउनु पऱ्यो। त्यो खालको स्वभावको हो क्या यो एपिस सेरेना जातको मौरी हो, एपिस मिलेफेरा जातको होइन भन्नु खोजेको, विकासे मौरी होइन। विकासे मौरी ठुलो हुन्छ, तिनीहरूलाई ठाउँ पनि ठुलै चाहिन्छ दर्शक महानुभावहरू है। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यसलाई म साफसुथ्रो गर्छु र भित्र चाहिँ अब म मुद्दम गर्छु केही मौरीलाई चाहिँ बसाउने तरिकाहरू है। ओके, सुरुमा चाहिँ साफसुथ्रो गर्छु म। मुनि हेर्नुहोस्, कचरामा चाहिँ थुप्रो छ, यहाँ एकताल मौरी बसेको छैन क्या, त्यत्तिकै छ लगारिस। यताउता यो छैन, यो गर्ने त्यत्तिकै मैले गरेर चाहिँ लगाएको पनि छैन है दर्शक महानुभावहरू हेर्नुहोस्। दर्शक महानुभावहरू, यो धेरै हल्का छ, यति हल्का छ कि यो हेर्नु न, यो यति हल्का छ होइन, अब बुझ्नु यति हल्का छ, हेर्नु न, मैले पुरै उचालिदिएको छु हेर्नुहोस्, यति हल्का छ अब है। यसमा चाहिँ म यहाँदेखि काट्न गइरहेको छु, यहाँ ठक्कै यहाँदेखि उता चाहिँ म काट्छु दर्शक महानुभावहरू। यसको कहाँदेखि काट्दा हुन्छ भन्दाखेरि त्यसको मक्केको छ क्या भित्र, अलिकति पोचिएको मक्केको छ होइन, यसलाई काट्नुपर्छ। अब म यहाँदेखि काट्छु है दर्शक महानुभावहरू हेर्नुहोस्।
र यति छोटो बनाए दर्शक महानुभावहरू, यो चाहिँ मौरी बसाउने जमर्को मात्रै है। यहाँदेखि अर्को चाहिँ हामीले चाहिँ आधुनिक घरमा चाहिँ मौरी राख्न सकिन्छ क्या दर्शक महानुभावहरू। यो पश्चिम सकेको थियो। र दर्शक महानुभाव, यसलाई म मजाले यहाँ साफ गर्छु। यहाँभित्र पुरा कचरा मचरा छ है यसलाई। र दर्शक महानुभावहरू, यसलाई चाहिँ म हल्का चाहिँ जलाइदिन्छु, ताकि भित्रको चाहिँ फङ्गसहरू सबै मरोस्, ब्याक्टेरिया चाहिँ मरोस् भन्ने हेतुले। र यहाँ मैले चाहिँ खसेलाहरू चाहिँ ठिक्क तयार पारेको छु दर्शक महानुभावहरू। यो खसेलाले म भित्र जलाइन्छु है त, खसेला त नरिवलको खोल सबैले। अरू केही होइन, यो चाहिँ भित्रको ब्याक्टेरिया मार्ने कायदा मात्रै हो। म चाहिँ भन्छु बढी चाहिँ डराउनु हुँदैन है, बढी डरायो भने चाहिँ धुवाँ गनाउँछ होइन। धुवाँ गनाएको चाहिँ खास चाहिँ मन पर्दैन क्या मौरीले, किनभने मलाई जहाँसम्म लाग्छ कति साथीहरूले त अब धुवाँ त्यो मजाले डराउनुहुन्छ कि, तर म चाहिँ भन्छु मलाई डराएको राम्रो हुँदैन, किनभने धुवाँ गनाउँछ मौरीलाई, खागोहरूलाई चाहिँ धुवाँ चाहिँ उनीहरूको इनिमी शत्रु हो क्या। त्यसले गर्दाखेरि हामीले त्यो कुरो चाहिँ जान्नुपर्छ। बढी मात्रामा धुवाँ चलाउनु हुँदैन दर्शक महानुभावहरू है, मेरो विचारमा। र अलिअलि यहाँ चाहिँ हल्का मैले चाहिँ फङ्गल मार्ने हिसाब किताबले मात्रै यहाँ आगो बालिरहेको छु, लगाइरहेको छु दर्शक महानुभावहरू। यहाँ चाहिँ हेर्नुहोस्, यसरी सबैतिर, ताकि यहाँको फङ्गलहरू मरोस् क्या, त्यो म यसरी मार्ने हेतुले मात्रै हामीले गर्ने क्या। यसरी हेर्नुहोस्, पुरै कालो चाहिँ बनाउनु हुँदैन, किन भन्दाखेरि त्यसै त होइन, अब चाहिँ स्मोक मनपर्छ त पर्दैन नि होइन, स्मोक मन पर्दैन नि, स्मोक मन पर्दैन मौरीले। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू, हामीले चाहिँ यहाँको फङ्गल मार्ने हिसाब किताबले मात्रै गर्ने क्या हामीले यसरी यसरी। दर्शक महानुभावहरू, मैले चाहिँ मोटामोटी गरेँ। अब यसलाई साफ गर्छु म फेरि है। हेर्नुहोस्, यस्तो कालो छैन, ठिक्क कालो छ हेर्नुहोस्, कालो धेरै बनाउनु हुँदैन क्या। हेर्नुहोस्, यहाँ अलिअलि कालो भयो यो साइडमा है, यतापट्टि छैन है, यस्तो कालो छैन नि होइन। यहाँ यता जुन चाहिँ यहाँ यो चाका बस्ने ठाउँतिर चाहिँ कालो छैन क्या दर्शक महानुभावहरू। अथवा यसरी राखे पनि भयो होइन, यसलाई यसरी राखे पनि हो है, आफ्नो इच्छा कताबाट राख्ने, चाका कता बनाउने त्यो हिसाब किताबले हुन्छ। र यस्तो छ, यसलाई कालो भयो भने बढी खाक्सी लाएर अब यो त धुने बित्तिकै पनि गइहाल्छ, कालो मोसो लागेको यसलाई है, हामीले फङ्गस मार्ने मात्रै यसलाई। दर्शक महानुभावहरू, मैले टक्कै यसलाई चाहिँ पोलिसकेको अवस्था र यसलाई चाहिँ म ढकानी, यो एउटा मेरो कार्पेट छ, यो कार्पेट लगाइन्छु एकतिर चाहिँ, अर्कोतिर चाहिँ काठ। दर्शक महानुभावहरू, त्यो काम गर्छु है त म है।
यो कार्पेटको बनाउँछु म। दर्शक महानुभावहरू, त्यो अहिलेको कार्पेटले काम दिएन, काम चलाउ, यसलाई म फेरि लगाउन गइरहेको छु। दर्शक महानुभाव हेर्नुहोस्, अहिलेकोले चाहिँ काम गरेन कि यसलाई लगाइदिनु पऱ्यो। दर्शक महानुभावहरू, यसलाई म अब यहाँ काँडी ठोकिदिन्छु। यो चाहिँ जस्ट टेम्पोररी काम चलाउ मात्रै हो है। अब हामीले काठै लाउनुपर्छ भने होइन, काठ नहुँदाखेरिको यसरी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यसरी झ्याप्पै हामीले लाउन सकिन्छ। यता त चिल्लो छ नि त होइन, अब भित्र खै त खस्रो छ क्या, यो खस्रो चाहिँ भित्र लगाइदिनुपर्छ। कहिलेकाहीँ उनीहरू हिँड्नु पनि सजिलो होस् होइन, कहिलेकाहीँ भित्र हिँड्छ यिनीहरू चाहिँ घार निरीक्षण गर्छ नि त भित्र होइन आफ्नो। त्यही भएर यसलाई चाहिँ म यताबाट ठोकिदिन्छु र अब यसलाई म गोबरले ठक्कै लिपलाप गर्छु सुरुमा है। गोबरले लिपलाप गरेर ठक्कै रेडी बनाउँछु। त्यसपछि भित्र चाहिँ हामीले एउटा मेन काम चाहिँ गर्नुपर्छ क्या। के काम भन्दाखेरि हामीले चाहिँ मैन लाउने काम चाहिँ गर्नुपर्छ है दर्शक महानुभावहरू। हामीले मैन भन्नुको अर्थ चाहिँ व्याक्स हुन्छ नि, चाका क्या, त्यसलाई पगालेर हामीले ठक्कै लगाइदिनुपर्छ माथि, ताकि त्यो चाहिँ अब गन्ध भएपछि मौरीले चाहिँ अब यो चाहिँ पुरानो बस्ने ठाउँ रहेछ, मौरी बसिसकेको रहेछ, यो बस्न चाहिँ उपयुक्त ठाउँ छ है भन्ने खालको चाहिँ सोच राखोस्, डिसिसन गरोस् भन्ने हेतुले हामीले चाहिँ त्यसरी चाहिँ मैन माथि टाल्नुपर्छ दर्शक महानुभावहरू। यो चाहिँ मेन कार्य हो, यो काम पनि गर्नुपर्छ हामीले है त। तपाईँहरू पनि त्यसो गर्नुहोस् भन्न चाहन्छु। यो चाहिँ मौरी बसाउने आइडिया हो। त्यसपछि अगाडिको चाहिँ म चाहिँ होल चाहिँ भनौँ पतला पनि छ, यो साह्रै पतला छ नि त होइन, यो लगभग 1.5 इन्चको छ। यो चाहिँ म पतला भएको कारणले गर्दाखेरि यसलाई चाहिँ म अलिकति होल चाहिँ लामो बनाइदिन्छु, माथि उठाएर टक्कै गोबर उठाएर यहाँ टक्कै लामो होल बनाइदिन्छु। त्यो पनि काम गर्छु म है दर्शक महानुभावहरू हेर्नुहोस्। र दर्शक महानुभावहरू, यो चाहिँ व्याक्स हो, चाका हो। यसलाई चाहिँ हामीले चाहिँ लाइटरको सहायताले जलाएर हामीले चाहिँ राम्ररी पगालेर माथि माथि चाहिँ दलिदिनुपर्छ है दर्शक महानुभावहरू। त्यो काम गर्नुपर्छ हामीले। सपोज यसरी चाहिँ दुलो भयो भने यसको जुन चाहिँ यो होल हो, मानिलिउँ यो होल छ होइन, यसो मानिलिउँ अब होल छ भने, यसको होल छ भने यसको माथि माथि यसरी बल्छ, ठिक्क होल हुन्छ, यसको माथि माथि यसरी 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 दलिदिनुहोस् क्या तपाईँहरू। यो ठक्कै ठक्कै यसरी दलिदिनुहोस् माथि माथि, ताकि उनीहरूलाई चाहिँ पुरानो चाहिँ डुट रहेछ यो चाहिँ मौरी बसेको भन्ने महसुस होस्। त्यो कार्य गर्नुपर्छ है त। म त्यो काम गर्नु गइरहेछु अब। यसको माथि माथि हामीले चाहिँ मैन चाहिँ लाउनुपर्छ क्या दर्शक महानुभावहरू। यसको टक्कै माथि माथि यस्तो गरेर ठक्कै यहाँ यसरी यसरी क्या मैन सबै यहाँ लाउनुपर्छ है। त्यो कार्य गर्नुपर्छ हामीले। गन्ध चाहिँ लाउनुपर्छ अलिअलि। त्यसले गर्दाखेरि मौरीले चाहिँ यो व्याक्सको गन्ध मन पनि पर्छ क्या, सेन्ट। त्यसले यस्तो पगालेर हामीले यस्तो मजाले ग्यासको लाइटर, ग्यास पनि सकिएछ लाइटरको, यस्तो गरेर मजाले यस्तो गरेर क्या हामीले चाहिँ यसरी टक्कै यस्तो ठक्कै लाउनुपर्छ, यस्तरी लाउनुपर्छ। हेर्नुहोस् यहाँनिर रगड दिने क्या यसरी सबै, त्यो कार्य गर्नुपर्छ है हामीले। अब म चाहिँ अब यहाँ भिडियो खिच्न एकदम गाह्रो हुने भएकोले सपोर्ट छैन, त्यसले गर्दाखेरि एउटा चाहिँ नमुनामा देखाएको, यसमा म मौरी चाहिँ हालेर देखाउँछु तपाईँलाई। त्यो चाहिँ एउटा चाहिँ ठुलो कुरो हो, मौरी हाल्नु बसाउनु ठुलो कुरो हो क्या है। त्यो कार्य म तपाईँलाई देखाउँछु।
र दर्शक महानुभावहरू हेर्नुहोस्, मैले टक्कै लिपलाप गरेर टक्कै हेर्नुहोस् यसरी चाहिँ मैले चाहिँ यहाँ राखेको छु। हेर्नुहोस् रेडी छ। अब गुड खोज्दै गरेको मौरीलाई हामीले चाहिँ यो घारमा हाल्नुपर्छ। हाल्यो भने चाहिँ कन्फर्म बस्छ 100% है। यो चाहिँ दर्शक महानुभावहरू हेर्नुहोस्।
Welcome to back again दर्शक श्रोता महानुभावहरू। यसरी चाहिँ मैले चाहिँ नभन्दै चाहिँ घार खोज्दै गरेको चाहिँ मौरीलाई पक्रेर मैले युट्युबमा लगाइदिएको छु। योभन्दा अगाडि तपाईँहरूले चाहिँ प्रत्यक्ष देखिसक्नुभयो। यसरी साफसुग्रा गर्नुपर्छ, मौरीलाई चाहिँ कसरी चाहिँ बसाउन सकिन्छ। योभन्दा अगाडि तपाईँले प्रत्यक्ष भिडियो हेर्नुभयो, मैले चाहिँ जानकारी दिइराख्नु चाहिँ जरुरी छैन। र तपाईँहरूले पनि मैले जसरी गरेँ यो कार्य गर्नुभयो भने अवश्य पनि मौरीले चाहिँ भनौँ यो ठाउँमा चाहिँ अथवा घारमा चाहिँ प्रवेश गर्छ। यो चाहिँ 100% हो। तपाईँले पनि यो चाहिँ एकदमै काम गर्नुहोस्, किनभने तपाईँहरू समक्ष मैले चाहिँ यो प्रत्यक्ष भिडियो देखाइरहेको छु, वास्तविक भिडियो देखाइरहेको छु, तपाईँले चाहिँ यथार्थ कुरो। त्यसले गर्दाखेरि चाहिँ मलाई फलोअप गर्नु, मेरो भिडियोलाई फलोअप गर्नुहोस् भन्न चाहन्छु तपाईँलाई म, अन्यथा नलिनु होला दर्शक महानुभावहरू। यो र यो चाहिँ र त्यसपछि मौरी यसरी चाहिँ भिडियो मार्फत मैले यसरी चाहिँ अब चाहिँ भोइस ओभर गरिरहेको छु। र यो चाहिँ रुटमा चाहिँ मौरी आएको कसरी आउँछ आएको पनि तपाईँलाई म प्रत्यक्ष देखाउँछु दर्शक महानुभावहरू, हेर्नुहोला।
र महानुभावहरू, हामीले चाहिँ यो चाहिँ कस्तो हो भने अब चाहिँ जिरो लगानीमा सित्तैमा हामीले चाहिँ यसरी चाहिँ मौरी चाहिँ पाल्न सकिन्छ, फाइदा त्यो हो। र जति पनि मैले चाहिँ भिडियोहरू चाहिँ मैले चाहिँ अपलोड गरेको छु, लगाएको छु मेरो च्यानलमा, सबै चाहिँ यसरी चाहिँ मोटिभेसनल इन्फर्मेटिभ भिडियोहरू छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। हजुर सबैलाई म चाहिँ welcome गर्न चाहन्छु। दर्शक तथा महानुभावहरू, मेरो च्यानलभित्र प्रवेश गरेर तपाईँहरू पनि यसरी चाहिँ हेर्नुहोला। र त्यसबाट चाहिँ अब चाहिँ तपाईँहरूले पनि यसरी चाहिँ सित्तैमा मौरीहरू चाहिँ डुडमा लगाएर बिकिपिङ गर्न सक्नुहुनेछ। त्यसपछि हामीले भनेको यसरी चाहिँ टेम्पोररी चाहिँ हामीले चाहिँ डुडमा अब चाहिँ भनौँ परम्परागत पारिने घारमा यसरी चाहिँ हामीले ट्र्याप जस्तो हामीले पार्ने, त्यसपछि हामीले भनेको आधुनिक घारमा त्यसपछि ट्रान्सफर गर्ने, त्यो फाइदा छ दर्शक श्रोता महानुभावहरू। र अन्य थुप्रै चाहिँ अब चाहिँ विविध मोटिभेसनल भिडियो, इन्फर्मेटिभ भिडियो जहाँसम्म चाहिँ मैले चाहिँ हजुर समक्ष सेयर गर्ने जमर्को गरेको छु। मेरो युट्युब च्यानलमा थुप्रै भिडियो हालेको छु। तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अवश्य एकताल मेरो च्यानलभित्र प्रवेश गरेर भिजिट गर्नुहोला। त्यो बाहेक चाहिँ अब चाहिँ प्लान्ट सम्बन्धीको भिडियो पनि थुप्रै छ, हेरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोता महानुभावहरू। र अन्यथा नलिनु होला। मैले चाहिँ अब चाहिँ यसमा चाहिँ कस्तो छ भने मैले जानेको चाहिँ अब नलेजहरू, मैले जहाँसम्म बुझेको जानेको नलेजहरू तपाईँहरू समक्ष मैले सेयर गर्ने जमर्को मात्रै गरेको हो। अब त्यसमा अन्यथा नलिनु होला दर्शक श्रोता महानुभावहरू। र तपाईँहरूलाई म बारम्बार रिक्वेस्ट गर्न चाहन्छु, इच्छा शक्ति चाहिँ हामीमा हुनु पर्यो। इच्छा शक्ति क्रिएट गऱ्यौँ भने हामीले चाहिँ सित्तैमा जिरो लगानीबाट हामीले चाहिँ मौरी पालन गर्न सकिन्छ। यो चाहिँ एउटा उदाहरण हो, ज्वलन्त उदाहरण भन्न सकिन्छ दर्शक श्रोता महानुभावहरू। हामीले भनेको यो डुड मात्रै हामीले चाहिँ आफ्नै चाहिँ अब चाहिँ घरको वरिपरि पनि पाउन सकिन्छ यस्तो डुडहरू चाहिँ। अब यो चाहिँ मैले चाहिँ विशेष अब चाहिँ के को फेरि डुड भन्नुहुन्छ होला तपाईँहरू समक्ष फेरि अब होइन, यसको चाहिँ अब चाहिँ अधुरो हुनसक्छ। यो चाहिँ मैले चाहिँ अब नरिवलको डुड बनाएको। तपाईँहरूकोमा पनि नरिवलको चाहिँ अब गाछी छ भने यसलाई चाहिँ यसबाट चाहिँ तपाईँहरूले खोपेर चाहिँ अब चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै हल्का छ, हल्का हुन्छ र जति चाहिँ मौरीले चाहिँ हल्का नै मन पराउँछ क्या काठहरू चाहिँ। अब दर्शक मानवहरू, यो यसको साइज भन्नुहुन्छ भने हेर्नुहोस् टक्कै अब चाहिँ 2.5 फिट लगभग छ, 3 फिटसम्म भनौँ। 2.5 फिटभन्दा तपाईँहरू धेरै लामो नबनाउनुहोस्, 2 फिट 2.5 फिट है त दर्शक मानवहरू। र यसरी चाहिँ अब चाहिँ बनाउँदाखेरि पनि त हामीले चाहिँ काठ चुज गर्नुपर्छ, जति हल्का त्यति राम्रो। किन भन्दाखेरि यिनीहरूले पसिना, एक खालको पसिना निस्किन्छ, त्यो पसिना चाहिँ हल्का काठले चाहिँ सोस्ने गर्छ क्या, सोस्ने गर्छ। त्यसले गर्दाखेरि अब होइन तातो तातो हुन्छ र अब चाहिँ जाडोमा भनौँ अलिक तातो हुन्छ भने गर्मीमा चाहिँ त्यो पसिनाहरू आउँदाखेरि चाहिँ यसले चाहिँ काठले सोस्ने गर्छ र त्यो खालको काठहरू चाहिँ अक्सर चाहिँ मौरीले चाहिँ मन पराउने गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अब बनाउनुहुन्छ भने चाहिँ भनौँ न यसरी चाहिँ अब चाहिँ एकदम कुकाठबाट हल्का काठको चाहिँ तपाईँहरू बनाउने प्रयास गर्नुहोस्। हुन त अब सखुवा काठमा पनि नबस्ने होइन, सखुवा काठमा पनि बस्छ, तर एकदमै भनौँ न चाहिँ डुड चाहिँ एकदमै एकदमै साइजको हुनु पऱ्यो क्या, ठुलो पनि होइन लामो पनि होइन, ठिक्कको छ भने चाहिँ अवश्य आएर चाहिँ बस्छ दर्शक श्रोता महानुभावहरू। र तपाईँहरू यो कार्य गर्नुहोस् भन्न चाहन्छु। र तपाईँलाई म प्रत्यक्ष यसरी मौरी आएको देखाइरहेको छु। अब चाहिँ पुरा यसको झुन्ड आएको पनि देखाउँछु तपाईँलाई। र अन्ततोगत्वा तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो च्यानललाई धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि तपाईँहरूको चाहिँ एउटा चाहिँ सानो अथवा तपाईँहरूको यो सहयोगले चाहिँ भोलि गएर मलाई चाहिँ थप प्रेरणा मिल्छ र अरू आउने दिनहरूमा फेरि यस्तै किसिमको मोटिभेसनल मौरी सम्बन्धीको भिडियोहरू चाहिँ भनौँ न अपलोड गर्ने, तपाईँहरू समक्ष सेयर गर्ने चाहिँ उत्प्रेरणा मिल्छ दर्शक श्रोता महानुभाव, त्यो हो। त्यसले गर्दाखेरि हजुर सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, मलाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु है त।
मौरी चाहिँ आइसकेको अवस्था छ।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.